नेपाल बीमा प्राधिकरण लुम्बिनी प्रदेश कार्यालय बुटवलको आयोजनामा रूपन्देहीको सियारी गाउँपालिका वडा नम्बर 6 मदनगञ्ज स्थित सिद्धार्थ माध्यमिक विद्यालयमा बीमा सम्बन्धी अन्तर्क्रिया तथा छलफल कार्यक्रम शुक्रबार सम्पन्न भएको छ। कार्यक्रमको अध्यक्षता नेपाल बीमा प्राधिकरण लुम्बिनी प्रदेश कार्यालयका प्रमुख जमुना अर्यालले गर्नुभएको थियो भने प्रमुख अतिथि सिद्धार्थ माध्यमिक विद्यालयका प्रधानाध्यापक सन्तोष कुमार राणा रहनुभएको थियो। कार्यक्रमको सञ्चालन नेपाल बीमा प्राधिकरणका सहायक निर्देशक सुरक्षा रेग्मीले गर्नुभएको थियो। कार्यक्रममा विद्यालयका कक्षा 10, 11 र 12 का विद्यार्थीहरूको सहभागिता रहेको थियो। कार्यक्रममा बीमाको आवश्यकता, महत्त्व, बीमाका प्रकार, जोखिम व्यवस्थापन, आर्थिक सुरक्षामा बीमाको भूमिका तथा भविष्यमा बीमाले प्रदान गर्ने सुरक्षाबारे विस्तृत जानकारी दिइएको थियो। साथै विद्यार्थीहरूको जिज्ञासाको समाधान गर्दै बीमाप्रति सकारात्मक सोच र वित्तीय सचेतना अभिवृद्धि गर्ने उद्देश्यका साथ अन्तर्क्रियात्मक कार्यक्रम सम्पन्न भएको थियो। कार्यक्रममा बोल्दै अध्यक्ष जमुना अर्यालले बीमा कुनै खर्च नभई भविष्यको सुरक्षाका लागि गरिने महत्त्वपूर्ण लगानी भएको उल्लेख गर्दै युवा पुस्तामाझ बीमा सम्बन्धी सचेतना विस्तार गर्न यस्ता कार्यक्रम प्रभावकारी हुने बताउनुभयो। त्यसैगरी प्रमुख अतिथि तथा विद्यालयका प्रधानाध्यापक सन्तोष कुमार राणाले विद्यार्थीलाई विद्यालय तहदेखि नै बीमा र वित्तीय साक्षरताको ज्ञान आवश्यकता रहेको बताउँदै नेपाल बीमा प्राधिकरणले सञ्चालन गरेको यस्तो सचेतनामूलक कार्यक्रम निकै उपलब्धिमूलक रहेको धारणा राख्नुभयो। बीमा सबैका लागि सुरक्षा जीवनभरि भन्ने मूल नारासहित आयोजित उक्त कार्यक्रमले विद्यार्थीहरूलाई बीमाप्रति सकारात्मक धारणा विकास गर्न तथा भविष्यमा जोखिम व्यवस्थापन र आर्थिक सुरक्षाको महत्त्व बुझ्न महत्त्वपूर्ण योगदान पुर्याएको सहभागीहरूले बताएका छन्।